नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो अर्को भिडियोमा। आज म तपाईहरुलाई हेमस्टर कम्ब्याटले टोकन चाहिँ जेनेरेट गरेको छ, टोकन दिएको छ हैन, सबैले टोकन दिएको छ र को कसको भागमा कति कति परेको छ र यो टोकन हेमस्टरले दियो कि स्क्याम गरेको हो अथवा कस कसलाई धेरै दियो कसलाई थोरै दियो, यो कुरो डिस्कस गर्नका लागि यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो टोकनलाई अब कहिले चाहिँ हामीले एक्सचेन्जमा लान सकिन्छ त्यो कुरा पनि आजको भिडियोमा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला है त। र भिडियो सुरु गरौँ। सबभन्दा पहिला म टेलिग्रामलाई ओपन गर्छु। टेलिग्रामलाई ओपन गरिसकेपछि हेमस्टर कम्ब्याटलाई म यहाँनिर प्ले गर्छु। यो प्ले गरिसकेपछि सिजन 1 क्लोज भइसकेको छ र यहाँ कङ्ग्र्याट्स भनेको छ, season 1 result are ready, check your airdrop section भनेर यहाँनिर देखाएको छ। र अप्सन डिपोजिट यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ option deposit Binance, OKX, Bybit and wallet in Telegram are close भनेको छ। यो क्लोज भइसक्यो, अब एक्सचेन्जमा तपाईँले लाने टाइम चाहिँ क्लोज भइसकेको छ। र अब यहाँ एयरड्रप सेक्सनमा म जान्छु। यहाँनिर तल एयरड्रपको सेक्सन रहेको छ, यहाँनिर म क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब 4 दिन बाँकी छ यो लिस्ट हुनको लागि। एयरड्रपको टोकन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यति प्राप्त गरेको छु मैले चाहिँ 2528.077 यसरी यो टोकन रहेको छ। र यो टोकन यहाँनिर यसरी जेनेरेट भइसकेपछि यही टोकनको आधारमा नि अब एक्सचेन्जमा लगेर एक टोकनको कति भ्यालु हुन्छ त्यही भ्यालु अनुसार नै तपाईँले एक्सचेन्जमा लगेर त्यहाँ पैसाको विथड्रल लिन सक्नुहुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ कुनमा कति कति प्राप्त भयो त मेरो भन्ने कुरो यहाँनिर म तपाईँलाई देखाउँछु। अब प्यासिभ इन्कमबाट यहाँ देख्न सक्नुहुन्छ 506.73 चाहिँ यहाँनिर टोकन चाहिँ दिएको छ यहाँ हेमस्टरले। अनि त्यसै गरी अन टास्क भनेको छ, टास्कहरू जस्तै डेली कम्बो, डेली साइफर यिनीहरू खेलेर चाहिँ यहाँनिर 57.56 चाहिँ यहाँनिर टोकन चाहिँ हेमस्टरले दिएको छ। त्यसै गरी फ्रेन्ड्स भनेको अब साथीहरूलाई इन्भाइट गरेर होइन रेफरलबाट चाहिँ प्राप्त गरिएको छ। 1302 कोइन चाहिँ यहाँनिर हेमस्टरले टोकन दिएको छ। त्यसै गरी एचिभमेन्ट भनेको कुन कुन एचिभमेन्टहरू तपाईँले पुरा गर्नुभयो त्यो एचिभमेन्टबाट चाहिँ 155.13 टोकन चाहिँ यहाँनिर दिएको छ भने यो किजहरू गेम खेलेर चाहिँ प्राप्त गरेको किजबाट चाहिँ 506.40 चाहिँ यहाँनिर यसले टोकन दिएको छ। अब यति टोकन टोटल्ली मैले हेमस्टरको टोकन चाहिँ 2528 चाहिँ प्राप्त गरेको छु भने क्लेम चाहिँ 0 छ। नेक्स्ट अनलक भनेको 297, अनक्लेम भनेको 2231 यहाँनिर यसरी देख्न सक्नुहुन्छ। अब यो टोकन हेमस्टरले दियो, तर हेमस्टरले दिएको टोकन चाहिँ कसरी दियो त, कसरी हेमस्टरले चाहिँ टोकन दियो भनेर चाहिँ यहाँनिर अब एकदमै ठुलो सवाल यहाँनिर उठेको छ। यहाँनिर चाहिँ अलिक हुन्छ नि त, अब अलिक ठुल्ठुला युट्युबरहरू जस्तै जसले धेरै फ्रेन्डहरूलाई इन्भाइट गर्न सक्यो, धेरै रेफरलहरूबाट गर्न सक्यो, तिनीहरूले चाहिँ धेरै एयरड्रप दिएको छ कि हेमस्टरले। र तपाईँ हामी जस्तो होइन अलिकति इन्भाइट गर्न नसक्ने, यो 3 महिनासम्म त हामीले लगातार यहाँनिर ट्याप ट्याप गरेर कोइनहरू अन गरिएको थियो, कार्डहरू अपग्रेड गरिएको थियो, तर हामी जस्तालाई चाहिँ एकदमै थोरै एयरड्रप दिएको छ क्या। जसले धेरै प्रमोट गर्न सक्यो, जसले धेरै यसमा रेफरल गर्न सक्यो, त्यसले चाहिँ राम्रो एयरड्रप चाहिँ प्राप्त गरेका छन्, टोकन चाहिँ प्राप्त गरेका छन्। यसरी हेमस्टरले चाहिँ एक प्रकारले स्क्यामै गरेको छ है। ठुला ठुला जुन रेफरल गर्न सक्नेहरूलाई चाहिँ धेरै एयरड्रप दिएको छ भने कम गर्न सक्नेहरूलाई चाहिँ एयरड्रप एकदमै टोकन चाहिँ एकदमै कम दिएको छ क्या। अब यसले जसले गर्न सक्यो, जसको शक्ति उसकै भक्ति भने जस्तै त्यो तरिकाले नै यहाँनिर टोकनहरू चाहिँ दिएको छ होइन। अब यहाँ म एचिभमेन्टमा जान चाहन्छु। यहाँ एचिभमेन्टमा गएँ भने हेर्न सक्नुहुन्छ मैले एचिभमेन्ट पुरा गरेको चाहिँ के को थियो भने अपग्रेड कार्डमा यहाँ हेर्न सक्नुहुन्छ। अपग्रेड कार्डमा चाहिँ मैले 50 कार्ड चाहिँ यहाँनिर अपग्रेड गरेको थिएँ। त्यसै गरी अपग्रेड कार्ड लेभल 15मा चाहिँ यहाँनिर 25 कार्डसम्म गरेको थिएँ भने त्यसै गरी अपग्रेड कार्ड टु लेभल 25 भनेको थियो, यो चाहिँ मैले एउटा नि गरिनँ होइन, 24सम्म लगाएँ। त्यसपछि कोइन सबै सकियो कि, कोइन सबै सकेपछि त अब 24मा गएर अड्क्यो, 25मा जाँदाखेरि 1.5 बिलियन हो कि 2.5 बिलियन कति कोइन चाहिँ दिनु पर्थ्यो, त्यत्रो कोइन त हुने कुरो भएन मसँग, त्यही भएर यो लेभलमा चाहिँ जान सकिएन। त्यसै गरी कलेक्ट कोइन्स भनेको छ, मैले 1.5 बिलियन कोइन्स चाहिँ कलेक्ट गरेको थिएँ यहाँनिर र 5.45%ले चाहिँ यो 1.5 बिलियन कोइनसम्म चाहिँ लिन सकेको रहेछन् भनेर देखाएको छ। अनि इन्भाइट फ्रेन्डमा चाहिँ तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले मेरो रिफरलबाट जानुभयो, त्यही भएर मैले 100 फ्रेन्ड चाहिँ यसको चाहिँ कम्प्लिट गरेको थिएँ। जो जसले यो सबै कम्प्लिट गर्यो त्यसलाई चाहिँ धेरै एयरड्रप दिएको छ कि यो एचिभमेन्टमा। जस्तै यो टिक लागेको छ नि, यो टिक लागेको चाहिँ सबैमा टिक लागेकोहरूले चाहिँ एकदमै धेरै टोकनहरू प्राप्त गरेका छन्। अनि अनलक स्क्रिनमा मैले जम्मा 10 स्क्रिन मात्रै अनलक गरेँ। प्रफिट पर आवर मेरो 2 मिलियन मात्रै थियो। वाच भिडियो हेमस्टर भनेको 50 भिडियोमा गयो। त्यसपछि टेलिग्राम सब्सक्रिप्सनमा 60। यसरी मैले एचिभमेन्टहरू पुरा गरेको थिएँ। अब समग्रमा भन्नुपर्दा चाहिँ हेमस्टरले पनि एक प्रकारको स्क्यामै गर्यो क्या, तपाईँहरू सबैजनालाई स्क्यामै गर्यो। एकदमै धेरै एयरड्रप दिने, बिगेस्ट क्रिप्टो हिस्ट्रीको एकदम एयरड्रप दिन्छ भनेको थियो, तर त्यो एयरड्रप कसलाई दियो, टोकन कसलाई दियो बढी, जसले रेफरल गर्न सक्यो। ठुल्ठुला युट्युबरहरू, धेरै धेरै सब्सक्राइबर भएकाहरू, धेरै धेरै भ्यू जानेहरू युट्युबरहरूलाई चाहिँ यसले धेरै चाहिँ टोकन दियो क्या। तपाईँ हामी जस्तालाई चाहिँ एकदम कम दियो। हाम्रो मेहनत जति गरेका थियौँ त्यो अनुसारको मेहनतको चाहिँ यसले दिएन होइन। जसो तसो मेरो चाहिँ तपाईँहरूले अलिकति रेफरलबाट गर्नुभयो, त्यही भएर नै मलाई यति टोकन प्राप्त भएको, नत्र भने मेरो पनि यति टोकन चाहिँ यहाँनिर हुने चाहिँ थिएन। अब देख्न सक्नुहुन्छ रेफ्रेन्डबाट नै 1302 आएको छ, 2528मा 1302 चाहिँ मैले तपाईँहरूले मेरो लिङ्कबाट जोइन गर्नु भएर चाहिँ मैले प्राप्त गरेको। यसरी देख्न सक्नुहुन्छ, यहाँ फ्रेन्डको हेर्न सक्नुहुन्छ, यसरी क्यालकुलेट गरेको छ। र यो टोकनलाई अब अलिकति अब कति छ तपाईँको होइन, तपाईँसँग भएका टोकनहरू चाहिँ अब एक्सचेन्जमा लगेर त्यहाँबाट निर सेल गर्न सक्नुहुन्छ। होल्ड गर्न सक्नुभयो भने यसको प्राइस बढ्यो भने त्यही अनुसार नै तपाईँको जति यसको प्राइस बढ्दै जान्छ त्यति नै तपाईँलाई फाइदा हुन्छ। अब एक्सचेन्जमा गइसकेपछि यहाँनिर विथड्रमा तपाईँले एउटा सिलेक्ट गर्नुभएको होला, मैले बाइनान्सलाई सिलेक्ट गरेको छु। र यो नेपालमा चाहिँ इलिगल छ बाइनान्स होइन, तर तपाईँ यदि विदेशमा कोही छन् तपाईँको भने विदेशतिर जुन क्रिप्टोहरू इलिगल नभएको कन्ट्रीहरूमा हुन्छ नि, उनीहरूको बाइनान्सले तपाईँले एड गर्नुभएको छ भने त्यहाँबाट नै विथड्र लिन सकिन्छ क्या। त्यहाँबाट नै उहाँहरूले क्लेम गरेर पैसा लिएर पछि आफूले ट्रान्सफर गर्न मिल्छ। नेपालमा चाहिँ इलिगल छ, त्यसैले नेपालमा चाहिँ अलिक गाह्रो नै हुन्छ है। र यसरी हेमस्टर कम्ब्याटले टोकन लन्च गर्यो। टोकन लन्च गरेपछि अब के कति आयो त्यो कुरो मैले देखाएँ र अलिकति फेयर चाहिँ गरेन हेमस्टरले होइन। सबैले अलिकति जे भए पनि सबैले त इन्भाइट गर्न सक्दैनन् नि त फ्रेन्डहरूलाई, उनीहरूले मेहनत त गरेको थियो नि त, त्यही मेहनत अनुसारको दिनुपर्ने थियो। प्यासिभ इन्कम यिनीहरूबाट अपग्रेड कार्डहरू गरेर दिनुपर्थ्यो, त्यो चाहिँ दिएन हेमस्टरले भन्ने चाहिँ मलाई लागेको छ। तपाईँलाई के लागेको छ आफ्नो कमेन्ट चाहिँ तलको कमेन्ट बक्समा राख्नु होला र तपाईँले कति चाहिँ टोकन प्राप्त गर्नुभयो त्यो पनि तल लेख्नु होला है त। ल यो नै थियो आजको भिडियोमा तपाईँले देखाउनु पर्ने। भिडियो मन परे लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र तपाईँको कमेन्टहरू चाहिँ तल कमेन्ट बक्समा गर्नु होला है त। ल आजलाई भने बिदा हुन्छु। Okay, bye.